एक मिनटसम्म चाहिँ यसो गर्नु, एक मिनट हेर, हाँसिरह अनि बल्ल बोल्नु।
नेट स्लो भयो के हो?
के गर्नु, बोल्दैन।
तपाईँले हटस्पट छोडिदिनु न।
यही हामीले अब
मै पनि वाइफाईबाट।
मिडिएटर दाइको साथमा अरू।
होइन, हामी आफै आफै होला।
सुरु सुरु गरिदिनु त।
सुरु भयो।
भयो।
ए, सबैमा नमस्कार। हामी माछा माछा टिम यहाँ उपस्थित भएका छौँ। भोलि मङ्सिर 20 गतेदेखि देशैभर हाम्रो चलचित्र माछा माछा प्रदर्शन हुँदैछ। यसको निर्देशक हुनुहुन्छ मेरो साथी यता सुनिल गुरुङ। उहाँको पहिलो चलचित्र डेब्यु डिरेक्टर डाइरेक्सन। सौगात मल्ल हुनुहुन्छ कलाकारमा, नम्रता श्रेष्ठ हुनुहुन्छ कलाकार। यहाँ उपस्थित हुनुहुन्छ हाम्रो विजय बराल अर्को कलाकार। अनि अन्य कलाकारहरूमा अनुज पाण्डे, सरिता गिरी, भोलाराज सापकोटा, प्रवीण खतिवडा, कमलमणि नेपाल, मोत्से गुरुङ, पुष्कर गुरुङ, बसन्त भट्ट, ध्रुव कोइराला हुनुहुन्छ। बिचबिचमा अरू थुप्रै प्याकेजमा छौँ। हिजो हाम्रो प्रिमियर भयो।
अनि कस्तो चाहिँ रेस्पोन्स पाउनुभयो प्रिमियरमा?
प्रिमियरमा एकदमै राम्रो प्रतिक्रिया छ। म पनि बसेर हेरेँ पहिलोपटक। बडो हाँस्दा हाँस्दै सिनेमा सकिँदो रहेछ होइन। मैले पनि बडो खुसी भएँ। सौगात हामी पनि एक किसिमले कुरा गऱ्यौँ, आनन्द आउँदो रहेछ फिल्म हेर्दाखेरि भन्ने हामीलाई लाग्यो। तर भोलिदेखि दर्शकहरूलाई कस्तो लाग्छ त थाहा छैन। अहिले चाहिँ नि हुन्छ नेपालमा साग पनि चलिरहेको छ। यो गेमले पनि युवा दर्शकहरू उतातिर पनि तानिरहनु भएको छ। यतातिर हाम्रो फुर्सदको समयमा चाहिँ हाम्रो सिनेमा पनि हेर्नु होला। 13औँ सागमा नेपालले थुप्रै स्वर्णहरू जितिसकेको छ, अझै जित्दै जाउँ भन्ने हाम्रो शुभकामना सम्पूर्ण हाम्रो खेलाडी साथीहरूलाई, विदेशी पाहुना खेलाडी साथीहरूलाई नै एकदमै स्वागत अनि एकदमै शुभकामना, अझै उहाँहरूले पनि जितौँ होइन। त्यो सँगसँगै हाम्रो चलचित्र माछा माछा चाहिँ अझै धेरै स्वर्ण ल्याउने हाम्रो चलचित्र छ, त्यही छ। के छ त भनौँ न त।
त्यही अब त्यही फिल्म सौगात दाइले के भन्नु कि दाजु के भन्नुभयो?
म पनि यसो होइन
दाइबाट सुन्न चाहे यसो।
थपथप गर्ने काम गर्छु म। मेरो त के सुन्नु, तिमीले के भन्नु अनि के आउँछ कि मलाई पनि फुर्छ कि केही?
आइसक्यो त्यो अब भन्ने कुरा अब दाजुले भने जस्तै त हो। फिल्म हिजो प्रिमियर भएको छ, हेर्दा रमाइलो लागिरहेछ, जस रमाइलो हुन्छ जस्तो लागिरहेछ। भोलिबाट देशैभर चल्छ दाजुले भने जस्तै कुरा त अरू त के भन्नु होला, अब नम्रताले के भन्छ होला?
मैले भन्नुभन्दा पनि बरु हजुरहरू को कोले हेर्दै हुनुहुन्छ, बरु क्वेसन्सहरू होइन, त्यो बेटर हुन्छ होला।
त्यहाँबाट आयो भने
त्यहाँबाट त्यो भयो भने हामीलाई पनि सजिलो हुन्छ।
खास चाहिँ यो फिल्म चाहिँ के सम्बन्धी फिल्म हो यो?
निर्देशक चाहिँ
निर्देशक।
यो खास पोस्टरमा लेखेको छ easy money requires hard work भनेर। होल फिल्मै त्यसकै बारेमा हो। हामी इजी मनी भन्नाले इलिगल कामलाई नै बुझ्छौँ। सबभन्दा पहिला हाम्रो माइन्डमा इजी मनी भन्ने बित्तिकै इलिगल काम अनि क्राइमलाई नै बुझ्छौँ। अनि क्राइम र इलिगल कामहरू गर्दाखेरि पैसा त इजिली आउँछ, तर गर्न कति गाह्रो छ भनेर देखाउन खोजेको छु। होल फिल्मै यस्तै बारेमा मात्र हो। क्राइम पैसा चाहिँ इजिली आउँछ, तर क्राइम गर्नु चाहिँ कति गाह्रो छ भन्ने त्यही देखाउन खोजेको छ फिल्ममा। तिनजना केटाहरूको जर्नी हो। एउटा यसकै बारेमा त भन्न सकिँदैन मैले, तर एउटा उनीहरूसँग केही इन्सिडेन्ट हुन्छ र त्यो इन्सिडेन्टले गर्दा अर्को चिज हुन्छ र त्योबाट अर्को चिज हुन्छ र अर्को अर्को चिज हुँदै जाने हो। उनीहरू अनि फस्दै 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 जाने त्यस्तो बेला त्यस्तो कहानी हो फिल्मको।
यहाँ धेरैले भन्नुहुन्छ सौगात दाइले केही बोल्नु भएन भनेर भन्दै हो।
खासै बोल्नुपर्ने छैन, अब कुराहरू आइरहेको छ सबै होइन। के चाहिँ जान्न मन छ त्यो कुराहरू चाहिँ मेरो लागि इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। अब के चाहिँ
क्वेसन गर्नुभयो
क्वेसन गर्नुभयो भने के चाहिँ उहाँहरूलाई जान्न मन छ त्यो चाहिँ भन्दा
यो फिल्म हेर्नुको मेन रिजन चाहिँ के छ? फिल्म हेर्नुको लागि हेर्नै पर्छ भन्ने एउटा
रमाइलो, सबैभन्दा त इन्टरटेनमेन्टको कुरा हो। यसमा तपाईँलाई शिक्षा दीक्षा दिएर एकदम विद्वान गरेर पठाउने जस्तो केही व्यवस्था छैन। यसमा के छ भनेर भन्दाखेरि एउटा रमाइलो, एउटा अहिले जे भइरहेछ अहिले देशमा जे जस्तो खालको हामीले सुनिन्छ कुराहरू गाई गुई साथीहरूसँग बस्दाखेरि यस्तो भयो त्यस्तो भयो, अस्ति त्यस्तो भइरहेको थियो भन्ने यस्तो कुराहरू, त्यस्तै कुराहरू छन् जुन कुराहरूलाई चाहिँ एकदम राम्रो तरिकाले भनौँ न प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ, रमाइलो तरिकाले।
जो पनि रिलेट हुनसक्छ जस्तो लाग्छ। अब प्रायः कमेडी फिल्मलाई चाहिँ मेकर्सहरूले दिमाग घरमा छोडेर जानु भन्छ, तर म चाहन्छु कि अडियन्स दिमाग लिएर जानु यो फिल्म हेर्दाखेरि।
अलिकति भनौँ न, अलिकति ध्यान दिएर हेर्नुपर्ने फिल्म चाहिँ छ जस्तो लाग्छ मलाई होइन। अलिकति छुट्यो भने पछि कतातिर के भयो जस्तो टाइपको चाहिँ नि त्यो चाहिँ हुनसक्ला, तर सर हेऱ्यो भने एक खालको एकदम मजाले इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ।
त्यो चाहिँ
र प्रेजेन्टेसन जुन फिल्मको छ त्यो चाहिँ नि दर्शकहरूलाई राम्रो लाग्ला भन्ने हामीले आशा गरेको छौँ होइन। त्यो चाहिँ दर्शकले मन पराउला नि स्टाइल जसरी भनिएको छ फिल्मलाई।
यो माछा र फिल्ममा केही सम्बन्ध छ भनेर सोध्दै हुनुहुन्छ।
माछा र फिल्ममा धेरै सम्बन्ध छ, त्यो भएर फिल्मको नामै माछा माछा राखेको।
अनि विदेशमा कता कता चल्छ भनेर त्यहाँ क्वेसनहरू आइरहेको छ। विदेश
विदेशमा कुरा चाहिँ भइरहेछ, तर अहिले चाहिँ फिक्स चाहिँ भएको छैन, अब कुरा मात्र भइरहेछ।
नेपाली भाषी भएसम्म सबै जान्छ।
नेपालमा चाहिँ चल्छ।
नेपाली भाषी जता जता हुनुहुन्छ त्यो ठाउँ प्राय ठाउँमा कुन डेटदेखि भन्ने चाहिँ हामी पछि डेट फिक्स भइसकेपछि सबै
त्यहाँ ठाउँमा
तपाईँहरूको सहरमा आएन भने हामीलाई सम्पर्क गर्नुहोस्, फिल्म पठाइदिन्छ।
भनिदिन्छौँ। र तपाईँलाई कहाँ कहाँ हेर्नु मन लाग्छ सम्पर्क गर्नुहोला र हामी त्यो ठाउँको डेटहरू चाहिँ सबै भनिदिन्छौँ।
फिल्मको सुटिङ कुन ठाउँमा गर्नुभएको भनेर सोध्नु भएको।
यो काठमाडौँ वरिपरि हो, काठमाडौँ। यो किनभने सिटी बेस कहानी भएर काठमाडौँमा गऱ्यो हामीले सबै। हामीलाई
फिल्म कति मिनटको छ अरे, कति लामो छ अरे फिल्म?
2 hours 5 minute।
त्यहाँ हाम्रो सौगातजीलाई, सौगात दाइले प्रश्न छ, नयाँ डाइरेक्टरसँग काम गर्दा के कस्तो अनुभव भयो भन्ने कुरा।
राम्रो लाग्यो। ऊ तपाईँहरूलाई पनि फिल हुन्छ होला फिल्म हेरिसकेपछि, ए यसको फर्स्ट फिल्म नै यस्तो रहेछ भन्ने जस्तो फिल हुँदैन होइन। यसो हेर्दा तपाईँले फिल गर्नु सक्नुहुन्छ कि ए यो पहिलो हो र भनेपछि त्यो चाहिँ त्यो फिल चाहिँ मान्छे सबैले त्यस्तो गर्न सक्ने खालको फिल्म चाहिँ नि बनाएको छ जस्तो लाग्छ मलाई होइन। अनि अब त्यो भनौँ न उसको अब आइडियाहरू नै अलिकति त्यस रमाइलो खालको थियो होइन। त्यो चिज सुनिसकेकै मैले अघि नै भने नि, भए पनि कसरी उसले गाँसेको छ र उसको तरिका जसरी उसले प्रेजेन्ट गर्न कोसिस गरिराखेको छ, अनि त्यो कुराहरू चाहिँ मलाई राम्रो लागेको थियो र त्यो कुराहरू नै ऊबाट भनौँ न एउटा राम्रो तरिकाले निस्केको जस्तो लाग्छ। मेरो लागि पनि एउटा भनौँ न राम्रो एउटा सिकाइ हो जस्तो लाग्छ।
होइन, सबभन्दा सौगात दाई चाहिँ के माझीको रोल हो भनेर सोध्दैछ क्या, माझीको रोल।
कसको रोल? माथि
माछा माझी
मान्छे
हो कि क्या हो के हो के त्यसको माथि
सबैजना माझी बन्न खोज्ने हो, तर सबैजना माझी बन्न खोज्ने यो फिल्ममा चाहिँ सबैले जाल हाल्ने हो, माछा फसाउनु खोज्ने र एन्डमा गएर चाहिँ अब को माझी हुन्छ र को माछा बन्छ त्यसकै कहानी हो यो।
माछा भन्छ त्यो।
यहाँ धेरैले युट्युबमा कहिले आउँछ भने युट्युबमा होइन कि भोलिदेखि हलमा आउँदैछ होइन, हलमा चाहिँ सबैले नजिक गएर हेर्न जानु होला है।
हलमा गएर हेरेदेखि सबै अगाडि पनि यस्ता फिल्महरू हामीले पस्किन सक्छौँ।
दया सरलाई एउटा क्वेसन।
युट्युबमा मात्र हेऱ्यो भने चाहिँ फेरि अर्को फिल्म बनाउन गाह्रो पर्छ हामीलाई।
अर्को फिल्म
दया सर, हजुरले नखेलेर चाहिँ किन सौगात मल्ललाई खेलाउनु भयो?
हजुर, डाइरेक्टरले मान्नु भएन त मैले कसरी जोड गर्नु?
भनेको प्रड्युसरको चल्दो रहन्छ।
प्रड्युसरको त्यस्तो जोड जाँगर केही पनि नचल्दो रहेछ। डिरेक्टरले भनेपछि सक्यो, पैसा हाल्नुहोस् बस भनेपछि
दया दाईको नेक्स्ट फिल्म कहिले आउँदैछ भनेर सोध्नु भएको छ।
चाँडै नै भन्नाले भोलिदेखि नै लाग्दैछ त।
अब जापान अस्ट्रेलिया भन्ने त सबै कुरा हुँदैछ, यहाँनिर चाहिँ क्वेसन जापान अस्ट्रेलिया इन्डिभिजुअल सोधिरहेछ कि मान्छेले।
पक्का पक्का हामी डेट फिक्स हुनु बित्तिकै हामी तपाईँहरूलाई त्यहाँको पनि व्यवस्था हामी गरिदिन्छौँ, कहीँ यो डेटमा आउँदैछ है भनेर। अहिले कुन कुन डेट, कति बेला, कुन समयमा, कुन मितिमा भन्ने कुरा चाहिँ नि केही समयपछि हामी जानकारी दिन्छौँ तपाईँहरूलाई।
यो फिल्मको बेस्ट डायलग चाहिँ के छ भनेर सोध्नु भएको छ।
ओ हेर्नु जानुहोस् त, सबै छ, बेस्ट नै लिस्ट छ।
त्यो त
सौगात दाई किन दुब्लाएको भनेर सोधिराख्नु भएको छ धेरैले।
फिल्मै छैन त्यस्तो। अब भनौँ न वर्षमा एउटा फिल्म हुन्छन् होला अलिकति।
होइन, दुब्लाएको नमोटाएको नमोटाएको मात्रै हो।
दुब्लाएको नमोटाएको, दुब्लाउनु भयो अरे तपाईँ।
म किन दुब्लाएको भनेको त्यही त भन्ने नि, भनौँ न फिल्म नै अब भनौँ न फिल्म
अँ ए
दुब्ला किन क्यारेक्टर।
अनुसारले नै हुन्छ नि त हाम्रो त क्यारेक्टर त त्यही अनुसारले नै हुन्छ।
ए
जस्तो जस्तो फिल्महरू आउँछन्, मोटाउने भयो भने बिस्तारै अब मोटाउँदै गइन्छ सकेसम्म, दुलाउनु खालको सिन छ भने फिल्म छ भने त्यस्तो खालको गर्दै गइन्छ। अनि त्यो चाहिँ नि अब भनौँ न त्यो फिल्मकै अनुसारले नै हुन्छ। अब अहिले त्यस्तो मेरो विचारमा अलिकति देखाउनु पर्ने त्यस्तो खालको फिल्म अहिले तुरुन्त कुनै पनि छैन। एकदमै साधारण सामान्य मान्छे जसरी हिरो टाइपको मान्छे होइन, सामान्य त्यस्तो खालको फिल्महरू अहिले चलिरहेका छन् जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले लोकल खालको त्यस्तो खालको चलिरहेछ भनेपछि त्यसमा खासै हुँदैन, वर्षको एउटा मात्रै हुन्छ होला त्यस्तो देखाउनु पर्ने फिल्महरू।
लोकल खालको अर्ग्यानिक।
त्यस कारण त्यसमा अलिकति दुब्लाउनेतिर बेसी जोड हुन्छ कि वर्षको एउटा फिल्मभन्दा बरु एक दुईवटा अरू चाहिँ बेसी हुन्छ कि।
दया दाई र सौगत दाईको अब सँगै फिल्म कुन आउँदैछ भनेर सोध्नु भएको छ।
एउटा त यो माछा माछा नै हो।
यही हो,
हामी चाँडै नै खेल्दैछौँ, सरसल्लाह भइरहेछ, घर सल्लाह हुँदैछ।
सरसल्लाह हुँदैछ बिस्तारै।
यता अघि नम्रतालाई क्वेसन थियो होइन, यो अब यति स्टारहरूसँग खेल्दाखेरि चाहिँ कस्तो अनुभव रह्यो भनेर, कति गाह्रो भयो सजिलो भयो भन्ने।
पक्कै पनि सुरुमा त एकदम प्यानिक भइरहेको थिएँ होइन, अब सबै स्टार कास्ट हुनुहुन्थ्यो अनि म भर्खरै सिक्दै गरेको मान्छे, डर पनि लागिरहेको थियो। तर अब उहाँहरू एकदम हेल्पफुल हुनुहुन्छ क्या, अब सगा दाई, दादा दाई, विजय दाई, एभ्री वान होइन। अनि त्यो हिसाबले चाहिँ जुन डराउनु पर्ने थियो त्यो सायद त्यो एक हिसाबले नडराउँदा पनि हुँदो रहेछ। अब I don't know है, उहाँहरूले सर्च गरिदिएर फिल भयो कि के हो। सुरुमा अर्कै एक्सपेक्टेसन थियो, तर सेटमा गएपछि चाहिँ डिफ्रेन्ट लेभलमै थियो कि सौगा दाईले धेरै हेल्प गर्नुभयो, विजय दाईले। सो अति प्राउड पनि फिल भइरहेछ होइन। या त्यही हो, प्राउड फिल भइरहेछ, खुसी लागिरहेछ, धेरै कुराहरू सिक्ने मौका पाएको छु यो टिमबाट।
जापानमा त अब भनिसक्नुभयो, जापानको होइन।
त्यो सबै ओभरसिजको सबै अघि नै भने।
फिल्मको बारेमा भन्नुहोस् भनेको थियो नि, भनिसक्नु भएको थियो फिल्मको बारेमा होइन। क्वेसन आइरहेको छ। अब आउने फिल्ममा चाहिँ दया दाईले गर्लफ्रेन्ड पाउनुपर्छ है, नत्र जहिले हाक्कु दाई लाग्नुहुन्छ भनेर सोध्नु भएको छ होइन।
ठिकै छ, हामी यो पनि घर सल्लाह।
ठिक छ, हामी यो पनि घर सल्लाह, यसलाई पनि घर सल्लाहमा राख्यौँ हामी।
यहाँ दयारानी मुभी चाहिँ त्यो दाईहरूको चाहिँ त्यो कहिले आउँछ भनेर क्वेसन आइरहेछ।
ए, मैले पनि डेट बिर्सेँ, यही वर्ष आउँदैछ दयारानी चलचित्र, ठ्याक्कै यही वर्षभित्रमा रिलिज हुन्छ।
यो फिल्ममा मेन क्यारेक्टर चाहिँ कसको छ भनेर सोध्नु भएको छ।
पक्कै पनि सौगात मल्ल, विजय बराल, अनुज पाण्डे, नम्रता श्रेष्ठ अनि अरू पनि हुनुहुन्छ।
सबैको एकदम मलाई लाग्छ यो तिनजना मेन क्यारेक्टर त भइहाल्यो, तर अरू सबैको पनि यसको कम यसको छोटो छ जस्तो लाग्छ। सबैको एकदम इक्वली छ, इक्वल छ जस्तो लाग्छ। त्यो पनि लेन्थको हिसाबले मलाई क्यारेक्टर कसको धेरै भनौँ जज गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। उसको रोल कतिको स्ट्रङ छ त्यसले जज गर्नुपर्छ जस्तो लाग्छ।
कुरो यस्तै रहेछ। अब के क्वेसन नआयो दाजुले एउटा कथा केही सुनाइदिनु भयो भने
होइन, अब कथा मैले केही सुनाइनँ होइन, भोलिदेखि लाग्दैछ। यस चलचित्रलाई चाहिँ नि हामी सबै टिम मिलेर बनाएका छौँ, विशेष गरेर रामबाबु गुरुङ र म यसको निर्माताको रूपमा छौँ। हाम्रो भूमिका चाहिँ नि हामीले एउटा कोसिस गरेका छौँ। हेर्नुहोस् अनि हामीलाई प्रतिक्रिया दिनुहोस्। आगामी दिनमा पनि हामीलाई यस्तो चलचित्र बनाउने उत्साह मिलोस्, जागर मिलोस्।
यो मेरो फर्स्ट फिल्म हो, त्यसले म चाहन्छु कि अब नयाँ सोच लिएर आएको छु, त्यही भएर नयाँ मान्छेले मौका पाउनुपर्छ जस्तो लाग्छ। त्यही भएर एकचोटि हेरिदिनुहोस् र प्रतिक्रिया दिनुहोस् कस्तो लाग्छ तपाईँलाई। त्यति मङ्सिर 20
मङ्सिर 20 भनेपछि अब भोलिदेखि नै छ होइन। अब मेरो विचारमा सबै नेपालमा त सबै लगभग लगभग ठाउँहरूमा होइन
चलिरहेछ।
चलिरहेछ।
आइएम सम्राटजीले भन्नुभएको छ, फिल्म प्रड्युस गर्न गाह्रो कि खेल्न एक्टिङ गर्न गाह्रो भनेर दया सरलाई क्वेसन सोध्नु भएको छ।
चल्छ नै होला।
प्रड्युस को चाहिँ नि एउटा डिजाइनमा बसिसकेपछि त्यो एउटा टिमले हेरिराखेको हुन्छ, त्यो एउटा सजिलो पाटो होला। तर खेल्नु थालिसकेपछि त्यसको अर्को जिम्मेवारी हुन्छ। त्यो चाहिँ नि अनसेट जति बेला पनि आफू तयारी भइराख्नुपर्ने हुन्छ एउटा क्यारेक्टरको लागि। तर मुभी जिम्मेवारीको हिसाबले सबै उस्तै गाह्रो कुरा हो होइन। यहाँसम्म आइपुगेर नि अब यसको प्रदर्शनको मिति अथवा प्रदर्शनका ठाउँहरू सबै कुराहरूको एउटा चाँजो पाँजो मिलाउने एउटा टिमभित्र बसेर एउटा डिजाइन गर्नुपर्ने हुन्छ। त्यस कारणले भूमिका दुइटै उस्ता उस्तै हुन्, कुन सजिलो कुन अप्ठ्यारो भन्दा पनि होइन, जिम्मेवारीको हिसाबले दुवै गाह्रो हो।
यहाँ त हाम्रो सुनिल सरलाई आउँछ, माछा माछा दुई बनाउने विचार छ कि छैन भनेर।
त्यसको लागि चाहिँ यो कतिको सक्सेस हुन्छ त्यसमै डिपेन्ड हुन्छ। अब यो सक्सेस भयो भने चाहिँ अब मेरो त्यस्तो प्लानिङ त अहिले रेडी त छैन स्क्रिप्ट, तर अब यो सक्सेस भयो भने तर मलाई सेकेन्ड टाइम पनि कमेडी फिल्म त बनाउने इच्छा चाहिँ छैन।
यहाँ
के अरू कुनै जनर होस् चाहन्छु म।
दया दाइलाई अफ टपिक क्वेसन आएर चाहिँ तपाईँलाई नै क्वेसनको दया दाइलाई फ्रेन्चाइज लिगमा टिम ओनर बन्नु पर्यो अनि माछा माछा स्याटरडे हेर्छु भनेर भन्नुभएको छ।
हुन्छ, हामी सल्लाह गरौँ, बसेर सल्लाह गरौँ। हाम्रो सल्लाह भइरहेछ टिम ओनर बन्ने, हामी माछा माछा टिमलाई नै किनिदिन्छौँ कि के हो के हो।
माछा माछा भोलिदेखि हलहरूमा लाग्दैछ, के अरे बुकिङ पनि खोलिसकेको छ।
पक्कै बुकिङ खोलिसकेको छ, तपाईँहरूले आजै गएर बुकिङ गर्नुहोस्। भोलि हतार हुनसक्छ, माछा उम्किन सक्छ, त्यस कारण नउम्काउनुहोस्। हस्, के छ भन्नु अरू?
केही छैन, सबै
माछा माछा मङ्सिर 20।
मङ्सिर 20 भोलिबाट हेरिदिनु होला त्यही।
कालो कालो मान्छेहरू क्याप लाग्छ माथि।